ओहो मेयर साहब, नमस्कार है।
नमस्कार अध्यक्षज्यू, के छ त तपाईँको गाउँपालिकातिरको खबर?
हाम्रो त बिजोग छ मेयर साहब। अब म त तपाईँको पालिकाको खबर बुझ्न आएको।
यति ठुलो वर्षा हुँदा पनि तपाईँको पालिकामा त्यति क्षति भएन।
होइन, के जादु गर्नुभयो हो?
अब के जादु भन्नु हौ अध्यक्षज्यू, ठुलो पानी पर्दैछ भन्ने थाहा पाएपछि हामीले पूर्वानुमानमा आधारित कार्यविधि अनुसार जोखिम घटाउन बेलैमा तयारी गर्यौँ। यसलाई पूर्वानुमानमा आधारित पूर्वकार्य भनिँदो रहेछ। यसकारण त्यति नोक्सानी हुन पाएन।
ए, जल तथा मौसम विज्ञान विभागले ठुलो पानी पर्दैछ है भनेर दिएको सूचना त हामीले पनि 3 दिन अगाडि नै पाएका थियौँ नि।
हो, त्यो सूचनालाई हामीले सबैले बुझ्ने गरी सबैतिर फैलायौँ। हाम्रो जनप्रतिनिधि, बडघर, स्वयंसेवक लगायत सबैले खबर गर्नुभयो।
होइन, खबर गरेकै कारण वर्षाले असर नगरेको हो त मेयर साहब?
त्यति मात्र होइन अध्यक्षज्यू, धेरै ठुलो पानी पर्ने सूचना दिएपछि हामीले बेलैमा पूर्व कार्य गर्न भन्यौँ र सकेको सहयोग पनि गर्यौँ। जस्तै पाकेको अन्न भित्राउने, पाकेको छैन भने 2-4 दिन नकाट्ने, कुलो नहर पनि सफा गर्यौँ। अनि बाढी आइरहने र डुबान भइरहने ठाउँका गाउँलेहरूलाई पहिले नै पहिचान गरिएको सुरक्षित स्थानमा लगेर राख्यौँ।
हुन त हो है। अनि यति छोटो समयमा तपाईँहरूले काम चाहिँ कसरी गर्नुभयो? हामीलाई पनि सिकाउनुहोस् न।
ल सुन्नुहोस्, हामीले पालिकाको कहाँ कहाँ बढी जोखिम छ भन्ने विवरण पहिले नै राखेका थियौँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती तथा सुत्केरी, अपाङ्गता भएका व्यक्ति लगायतका जोखिम समूहको पनि पहिचान गरेका थियौँ। बेला बेलामा तटबन्धहरूको नियमित चेक जाँच गरी मर्मत पनि गर्दै आएका छौँ। आपत परे जानको लागि सुरक्षित आश्रयस्थल पनि बनाएका छौँ। साथै यस्तो बेलामा कसले के काम गर्ने भनेर कामको पहिले नै बाँडफाँड गरेका थियौँ। त्यसै गरी आपत परे सहयोग गर्ने निकाय र सङ्घ संस्थाहरूसँग पनि पहिले नै समन्वय गरेका थियौँ।
ए, अनि पानी पर्न थालेपछि चाहिँ के गर्नुहुन्छ त?
अत्याधिक पानी पर्न थालेपछि हाम्रो जलमापन केन्द्र र गेज रिडरहरूसँग नियमित सम्पर्कमा रहेर नदीको अवस्था बुझ्छौँ। जल तथा मौसम विज्ञान विभागको टोल फ्री नम्बर 1155 मा फोन गरी मौसम तथा बाढीको जानकारी लिइरहन्छौँ। विभागको वेबसाइट मार्फत वर्षा र जलसतहको नियमित अनुगमन गरिरहन्छौँ। विभागले भारी वर्षाको र नदीले सतर्कता तह पार गर्न लागेको सूचना दिएमा वा हाम्रो स्थानीय नदीले सतर्कता तह पार गर्न लागेमा सर्वप्रथम जोखिममा रहेका गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएकाहरूसँगै महत्त्वपूर्ण सामग्रीहरूलाई सुरक्षित ठाउँमा लैजान्छौँ।
अनि अत्याधिक पानी परेर बाढी आउन लागे के गर्नुहुन्छ त?
हो, नदीले सतर्कता तह पार गरे सर्वप्रथम हाम्रो समुदायमा रहेका साइरनहरू बजाएर सबैलाई सुरक्षित आश्रयस्थलमा जान सहयोग गर्छौँ। जोखिमको अवस्था हेरेर अरू प्रतिकार्यका कामहरू पनि गर्छौँ। साथै सबै कामहरू राम्ररी भए नभएको हाम्रो व्यवस्थापन समितिले नियमित अनुगमन तथा मूल्याङ्कन समेत गर्छ।
ओहो, बाढीबाट जनधनको क्षति घटाउनका लागि यो त साह्रै राम्रो काम रहेछ। अब हामी पनि हाम्रो गाउँपालिकामा यस्तै गरी पूर्वानुमानमा आधारित पूर्व कार्य गर्छौँ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले पूर्व पश्चिम जोड्ने विपी राजमार्गको विषयमा विशेष रूपमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, विभिन्न समयमा आएको बाढीको कारण क्षतिग्रस्त बनेको विपी राजमार्गको पुनर्निर्माणको काम यति बेला तीव्र गतिमा अगाडि बढाइएको छ। बर्खा नजिकिँदै गर्दाखेरि विपी राजमार्गलाई सहज रूपमा सुचारू गर्ने उद्देश्यका साथ विभिन्न खण्डमा विभाजन गरी यति बेला पुनर्निर्माणको काम अगाडि बढाइएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। 2081 असोज दोस्रो सातादेखि पटक पटकको बाढी पहिरोको कारण क्षतिग्रस्त बनेको विपी राजमार्ग अहिले पुनर्निर्माणको चरणमा पुगेको छ। सडक पुनर्निर्माण र विस्तारको काम एकसाथ सञ्चालन भइरहेकाले सो सडक भएर सञ्चालनमा आएका सवारी साधन भने खोला नालाको बगरमा बनाइएका अस्थायी सडक मार्फत गुड्न बाध्य भएका छन्। यसका कारण यात्रु तथा स्थानीय बासिन्दाले दैनिक रूपमा कठिनाई भोग्नु परेको छ। निर्माण कार्यले दीर्घकालीन रूपमा लाभ पुग्ने अपेक्षा गरिए पनि तत्कालका लागि भने जोखिम र असुविधा दुवै बढेको देखिन्छ। खोलाको बगरमा बनाइएको अस्थायी सडक खाल्डाखुल्डीले भरिएको छ। घाम लाग्दा अत्याधिक धुलो उड्ने र पानी पर्दा हिलो हुने समस्या देखिएको छ। साना सवारी साधन मात्र होइन, ठूला बस तथा मालवाहक ट्रकहरूलाई समेत सञ्चालन गर्न कठिन भइरहेको चालकहरूले बताउने गरेका छन्।
असर छ अब हैन, कहिले बन्छ बाटो भयो सर?
के भन्न चाहनुहुन्छ तपाईँहरू?
अब छिटो बन्नु पर्यो नि।
बाढी आयो भने अब बस्नै पर्छ कतै डाँडा छेलेर, त्यति हो। अब बाटो त अहिलेसम्म वाल उठाइदिएको भए कच्ची बाटो भए पनि हिँड्नु पाइन्थ्यो। त्यो नसकेसम्म त अब खोलै हिँड्नु पऱ्यो। अब छिटो बनिदियो भने राम्रो हुन्थ्यो भनेको।
यात्रुहरू लामो समयसम्म जाममा बस्नुपर्ने, धुलोको कारण स्वास्थ्य समस्या देखिनु तथा सवारी बिग्रिने समस्या बढेको स्थानीयहरूको गुनासो छ। अझ अलि ठूलो वर्षा हुँदा रोशी खोलामा आउने बाढीले अस्थायी सडक बगाउने जोखिम समेत रहेको छ। यस्तो अवस्थामा सवारी साधन सञ्चालन गर्न कठिन हुने मात्र होइन, यात्रुको सुरक्षामा समेत प्रश्न उठ्ने गरेको छ।
पहिला जुन यो बाढी आउनुभन्दा अगाडि चाहिँ एकदमै छिटो छरितो थियो र अहिले चाहिँ जुन बाढीले गर्दाखेरि अलिकति हिँड्नु चाहिँ एकदमै धेरै असहज भइरहेको छ र समय पनि निकै लागिरहेको छ। र सरकारले चाहिँ अबको नयाँ बनेको सरकारले चाहिँ चाँडोभन्दा चाँडो बनाइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
धुलो धुवाँ होइन, अब यो अहिले ठेकदारहरूले पनि अहिले जुन अब धुलो आएपछि उनीहरूले पानी क्युरिङ गर्छ भनेर जुन प्रतिबद्धता जनाएको थियो नि, त्यो पनि छैन। धेरै अब ठेकदारहरूले पनि लापरवाही गरेको हामीलाई चाहिँ महसुस भइरहेछ। त्यो दुःखको लागि त अब कष्ट दुःख चाहिँ त्यति नै हो। अब हिँड्ने आउन जाने त्यतिकै दुःख छ अहिले।
अब यसलाई चाहिँ हाम्रो पहिलाकै ट्र्याकमा चाहिँ यो बर्खामा चाहिँ ट्र्याकमा लानै पर्छ, नत्र भने यो चाहिँ जुन चाहिँ यो सडकमा आवत जावत गर्ने चाहिँ यात्रुहरूलाई चाहिँ धेरै गाह्रो छ। किनभने रोकेर चाहिँ बिचमा बस्नुपर्ने, तपाईँको खाना बस्नको व्यवस्था राम्रो नहुने, विभिन्न खालका चाहिँ छन्। कतिको त अस्ति बाइक लग्यो होइन, एउटा स्कुटी एउटा बाइक, अनि मान्छे पनि तपाईँको यहाँ खोलामा परेर चाहिँ मृत्यु भएको अवस्था छ।
तपाईँ पहिला सामान्य अवस्थामा तपाईँको 1 घन्टा लाग्ने बाटो अहिले 2 घन्टा 3 घन्टा लाग्ने चाहिँ भएर बसेको छ सर। एकदमै असहज। काम त भइरहेकै देख्छु सर होइन। अब सकेसम्म जुन एकदमै छिटोभन्दा छिटो चाहिँ यो चाहिँ पहिलाकै जस्तो अवस्थामा आइदियो भने जस्तै हामी जस्तो दिनहुँ चाहिँ आउजाउ गर्नुपर्ने यात्रुहरूको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ चाहन्छु।
नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई काठमाडौँसँग जोड्ने छोटो दूरीको महत्त्वपूर्ण मार्ग भएकाले विपी राजमार्गको रणनीतिक महत्त्व निकै ठूलो छ। विशेष गरी पूर्वी तराई जाने अधिकांश यात्रुहरूले यही मार्ग प्रयोग गर्ने गरेका छन्। वैकल्पिक सडकहरू लामो दूरीका र कम सुविधायुक्त भएकाले पनि यस मार्गमा सवारी चाप उच्च रहने गरेको छ। पुनर्निर्माण कार्यको कारण सवारी सञ्चालन प्रभावित हुँदा यात्रुहरूलाई समय, खर्च र जोखिम तिनै किसिमको समस्या भोग्नु परेको छ। दैनिक रूपमा सयौं सवारी साधन यस मार्ग हुँदै सञ्चालन हुने भएकाले सडकको अवस्था सुधार्न स्थानीयले सम्बन्धित निकायसँग माग गर्दै आएका छन्।
बाटो सब खत्तम छ, बन्दै थियो त्यो पनि भत्केर सबै पुरिसकेको छ। अब हामीहरू काम गराउँदैछु, त्यो पनि बिग्रेर अब गाह्रो भयो, काम गराउनु पनि गाह्रो भयो। सरकारलाई त त्यही हो कि अलि बजेट थप्नु पर्यो कामको लागि। अब पुरिसकेको छ, त्यसमा कामको लागि त गराउनु पर्यो जसरी तसरी।
राम्रो भयो, बाटो ठुलो भयो, अब सुविधा भयो होइन। तर अर्को कुरा चाहिँ धुवा धुलो यो अलिकति फाइदा पनि छ, बेफाइदा यस्तै हो।
जहाँनिर चाहिँ खोलाले ठोकेको त्यो टर्निङहरूमा चाहिँ अलिक चाँडो बनाउनु पर्यो। यो उसमा भन्दा पनि त्यहाँ चाहिँ ध्यान दियो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ कि। अहिले बर्खामा चाहिँ के हुन्छ भन्नाले अब यो यस्तै पानीको चाहिँ अलिकति बढी बर्सात पऱ्यो भने अब यात्राहरूको चाहिँ बिजोग हुने अवस्था हुन्छ क्या।
अनि यहाँ हिँड्न पनि गाह्रो छ क्या। जस्तै अब हामी यहाँ यो बाटोमा सहज तरिकाले हिँड्न सक्ने अवस्था छैन, धुलो उडेर। अब पानी राखे पनि अब पानी त यो पिचमा एकैछिनमा सुक्छ होइन, त्यसको पनि खासै अर्थ नहुने। बरु त्यो माटो भएको ठाउँमा धेरै बेरसम्म पानी बस्ने, यसमा चाहिँ पानी एकैछिनमा सुक्ने, धुलो उड्ने होइन। अनि एकदम बस्नलाई सहज छैन, अहिले गाह्रै छ।
सडक विस्तारका लागि नेपाल सरकार र जापान सरकार जाइका बीच भएको सम्झौता अनुसार अहिले 4 खण्डमा काम भइरहेको भक्तपुर सडक डिभिजन कार्यालयले जनाएको छ। काभ्रे जिल्ला र सिन्धुली जिल्लाको सिमाना बर्खे खोलादेखि पिप्लेसम्म 3.22 किलोमिटर सडक निर्माण कार्य जाइकाले गर्ने भएको छ। बाँकी 3 खण्ड नेपाल सरकार मार्फत ठेक्का प्रक्रियाबाट निर्माण भइरहेको छ। निर्माण कम्पनीले आवश्यक उपकरण परिचालन गरेर काम अघि बढाए पनि भौगोलिक जटिलता र मौसमको कारण चुनौती देखिएको बताइएको छ।
बिपी हाइवेमा 3वटा प्याकेजमा काम भइरहेको छ। त्योमध्ये यो थर्ड प्याकेज चाहिँ हाम्रो निर्माण व्यवसायी लामा नवकान्तिपुर जेबीले काम गरिराख्नु भएको छ। उहाँ निर्माण व्यवसायीसँग सम्झौता चाहिँ हाम्रो 2082 साल असार 19 गते भएकोमा उहाँहरूको सम्पन्न गर्नुपर्ने मिति चाहिँ 2084 साल असार 17 गते रहेको छ। हालसम्म करिब भौतिक प्रगति करिब 17% रहेको छ र यसको वित्तीय प्रगति चाहिँ करिब 12% रहेको छ। यो अहिले हामी चौकी डाँडा नजिकै छौँ। यहाँ चाहिँ हाम्रो करिब 100 जना जति कामदारहरू काम गरिराख्नु भएको छ। 4वटा ग्रुप बनाएर 100वटा जति कामदारहरू काम गरिराख्नु भएको छ। यो सेक्सनमा हाम्रो अर्को घुमाउने कटुन्जेको घुमाउने सेक्सन छ, त्यहाँनिर करिब 25-30 जनाले काम गरिराख्नु भएको छ। त्यहाँ आरसिसी वालको काम भइरहेको छ भने हाम्रो 400 बेसी सेक्सनमा त्यस्तै 40 जना जति कामदारहरूले काम गरिराख्नु भएको छ। त्यहाँ पनि आरसिसी वालको काम भइरहेको छ।
पिप्लेदेखि डालाबेसीसम्मको 2.3 किलोमिटर सडक उमा एन्ड कम्पनी भण्डारी अमरज्योति जेभीले निर्माण गरिरहेको छ। त्यस्तै डालाबेसीदेखि 400 बेसीसम्मको 8.5 किलोमिटर सडक खानी एवान कमलजित जेभीले ठेक्कामा लिएर काम गरिरहेको छ। 400 बेसीदेखि भकुण्डे बेसीसम्मको 11.9 किलोमिटर सडक खण्ड लामा नवकान्तिपुर जेभीले निर्माण कार्य अगाडि बढाइरहेको छ। यी तीनवटै खण्डमा सडक चौडा पार्ने, पक्की संरचना निर्माण गर्ने तथा जोखिमयुक्त स्थानमा सुरक्षा संरचना बनाउने काम भइरहेको जनाइएको छ।
यो बाटोको पुनर्निर्माण भर्खर सुरु भएको अवस्था छ। अब हामीले गत सालको बर्सातमा धेरै समस्याहरू भोग्नु पर्यो, जहाँ चाहिँ यो विपी राजमार्गको यो रोसी खोला क्षेत्रमा पर्ने खण्डमा पर्ने यो बाटो पुनर्निर्माण भइ नसक्दा बर्खामा अलिकति ठुलो पानी पऱ्यो कि यो पूर्व जाने जुन सवारी साधनहरू ठप्प हुने अवस्था छ। र अहिले यसपालि पनि हामीले सरसर्ती हेर्दाखेरि अहिले हामी चैत्र महिनाको पनि अब हामी यो अन्तिमतिर छौँ, तेस्रो सातातिर छौँ भने अबको 2 महिना 3 महिनाभित्र हामीले ठाउँ ठाउँमा डाइभर्सनहरू राम्रोसँग बनाउन सकेन भने यो बर्सातमा पनि यो विपी राजमार्ग चाहिँ यो सवारी साधनहरू सञ्चालन हुनलाई चाहिँ अझै कठिनाइ जस्तो देखिन्छ। त्यसैले अहिले जुन सडक विभागले यो 4 खण्डमा विभाजित गरेर यसको पुनर्निर्माणको काम थालेको छ। तपाईँको नेपाल थोकदेखि बर्खे खोलासम्मको एउटा खण्ड काम भइरहेको छ। अनि त्यसपछि बर्खे खोलादेखि तपाईँको पिप्लेसम्मको खण्डमा चाहिँ काम सुरु हुन अलिकति सकेका छैन। त्यो चाहिँ जाइका यो पहिला यो विपी राजमार्ग बनाइदिने जुन सहयोगी दात्री निकाय जाइकाले जापान सरकारले बनाइदिएको थियो, उसैले बनाउने भनेर त्यो चाहिँ उहाँहरूको अलिकति प्रक्रिया लामो हुने भएकोले त्यो अलिकति बाँकी छ। यो पिप्लेदेखि तपाईँको यो डाला बेसीसम्मको खण्ड बाँकी छ। भनेपछि अब हामीले यो डाला बेसीदेखि 400 बेसीसम्म, 400 बेसीदेखि फेरि भकुण्डो बेसीसम्मको खण्डमा चाहिँ कामहरू भइरहेको छ। यो कामलाई अझ पनि उहाँहरूको साधनहरू जुन खालको इक्विपमेन्टहरू बढाउनु पर्यो, उहाँहरूको जनशक्ति बढाउनु पर्यो, त्यसरी बढाएर चाँडोभन्दा चाँडो चाहिँ यो बर्खा अगाडि केही न केही ट्र्याक मात्रै पनि हामीले अलिकति उठाउन सक्यौँ भने अहिले यो यातायात चाहिँ तपाईँको आगमनको लागि अलिक सहज हुन्थ्यो होला।
सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर शङ्कर खनालका अनुसार हालसम्म 25% भन्दा बढी काम सम्पन्न भइसकेको छ। जोखिमयुक्त 9 देखि 11 स्थानमा पक्की पर्खाल निर्माणको काम भइरहेको र आगामी बर्खासम्ममा सवारी सञ्चालन सहज बनाउने लक्ष्य राखिएको उहाँले बताउनुभयो।
विपी राजमार्ग अन्तर्गत भकुण्डे बेसीदेखि बर्खे खोलासम्म चारवटा प्याकेज बाट हुने गरी निर्माण कार्य भइरहेको छ। चारवटा प्याकेज मध्येमा एउटा प्याकेज चाहिँ जाइकाबाट निर्माण हुनेछ भने तीनवटा प्याकेज नेपाल सरकार अन्तर्गत निर्माण कार्य भइरहेको छ। तीनवटा प्याकेजको चाहिँ कुल लम्बाइ 22 किलोमिटर रहेको छ भने जाइकाबाट निर्माण हुने प्याकेज चाहिँ 3 किलोमिटर रहेको छ। जम्मा हाम्रो भकुण्डे बेसीदेखि बर्खे खोलासम्म 25 किलोमिटरमा यहाँ निर्माण कार्य भइरहेको छ। यो बर्खा अगाडि हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो 9 देखि 11वटा क्रिटिकल पोइन्टहरू छ। त्यो क्रिटिकल पोइन्टहरूमा हामीले आरसिसी क्यान्टिलिभर वाल उठाएर त्यसमा ब्याकफिलिङ गरी र त्यो माथिबाटै यातायात सञ्चालन गर्ने उद्देश्य हाम्रो रहेको छ।
भकुण्डे बेसी बर्खे खोलासम्मको करिब 27 किलोमिटर सडक खण्डमा अहिले तीव्र गतिमा काम भइरहेको छ। आवश्यक जनशक्ति र उपकरण परिचालन गरिएको र मौसम अनुकूल रहे काम निर्धारित समयमै सम्पन्न गर्ने प्रयास भइरहेको बताइएको छ। निर्माण कार्य जारी रहँदा सानो वर्षामा पनि रोसी खोलामा आउने बाढीको कारण बगरको अस्थायी सडक क्षतिग्रस्त हुने समस्या देखिएको छ। यसले सवारी साधन पटक पटक अवरुद्ध हुने गरेको छ। गत चैत 14 गते परेको अविरल वर्षाको कारण रोसी खोलामा आएको बाढीले एकजनाको मृत्यु हुनुका साथै केही सवारी साधनमा क्षति पुगेको थियो। यस घटनाले अस्थायी सडकको जोखिम थप उजागर गरेको स्थानीयहरूले बताएका छन्। यात्रुहरूले सुरक्षित वैकल्पिक मार्गको व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। स्थानीय तहहरूले निर्माण अवधिमा देखिएको समस्या समाधानका लागि सङ्घीय सरकारसँग विभिन्न अपेक्षा राखेका छन्। रोसी गाउँपालिका, तेमाल गाउँपालिका तथा बनेपा नगरपालिका आसपासका स्थानीय जनप्रतिनिधिले अस्थायी सडकको स्तरोन्नति, धुलो नियन्त्रण र यात्रु सुरक्षाका लागि सङ्घीय सरकारबाट थप बजेट विनियोजन गर्नुपर्ने माग गरेका छन्। उनीहरूले निर्माण कार्यको गति बढाउन, पर्याप्त प्राविधिक जनशक्ति परिचालन गर्न, जोखिमयुक्त स्थानमा स्थानीय तटबन्ध निर्माण गर्न तथा बर्खायाम अघि वैकल्पिक सुरक्षित मार्ग सुनिश्चित गर्न आग्रह गरेका छन्। स्थानीय तहका प्रतिनिधिहरूले सङ्घीय सरकारसँग निर्माण कम्पनीको काम नियमित अनुगमन गर्न, समयमै काम सम्पन्न गराउन कडाई गर्न तथा आवश्यक समन्वय संयन्त्र गठन गर्नुपर्ने अपेक्षा पनि व्यक्त गरेका छन्। त्यसैगरी बाढी पहिरोबाट प्रभावित स्थानीय बासिन्दालाई राहत तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न र सडक निर्माणका क्रममा स्थानीय मजदुरलाई प्राथमिकता दिनुपर्ने माग समेत गरिएको छ। स्थानीय तहहरूका अनुसार यस सडकको स्तरोन्नतिले क्षेत्रीय आर्थिक गतिविधि, पर्यटन तथा कृषि उपज ढुवानीमा महत्त्वपूर्ण योगदान पुग्ने भएकाले कामलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको छ।
सकेसम्म यसलाई चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर यो काठमाडौँबाट पूर्व जोड्ने एउटा यो लाइफलाइनको रूपमा रहेको यो राजमार्गलाई चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तथापि कामहरू अझै के के कारणले ढिलो भइरहेछ, हामी के आग्रह गर्दछौँ भने अहिले नेपाल सरकार पनि नयाँ सरकार आएको छ, नयाँ सरकार पनि एक खालको जोस र जाँगर छ। यो उहाँहरूको त्यो जोस र जाँगर चाहिँ यस्तो खालको पुनर्निर्माणमा चाहिँ उहाँहरू लगाइदिएर यो जुन एकदमै महत्त्वपूर्ण, एकदम संवेदनशील, यो चाहिँ धेरै बिरामीहरू आवतजावत गर्नुपर्ने, धेरै यो किसानहरूको चाहिँ आय आर्जनसँग जोडिएको तरकारी, दुध, त्यस्तै किसानलाई चाहिने मल, यो यस्तो खालको धेरै अत्यावश्यक सामग्रीहरू, साधनहरू चाहिँ आवत जावत गर्नुपर्ने, ढुवानी गर्नुपर्ने, यो काठमाडौँदेखि पूर्वसम्म लानुपर्ने राजमार्ग भएकोले यो राजमार्गलाई चाहिँ प्राथमिकताको साथ चाहिँ यसलाई पुनर्निर्माणमा सबै पक्ष, सबै सरकारवालाहरू चाहिँ अझ यो चाहिँ छिटोभन्दा छिटो गराउनको लागि लाग्नुको लागि पनि हामी आग्रह गर्दछौँ र हामीले पनि हाम्रो तहबाट गर्नुपर्ने आवश्यक सहजीकरण, आवश्यक समन्वय के छ त्यसको लागि पनि हामी तयारी छौँ।
निर्माण सम्पन्न भएपछि यात्रा सहज हुने अपेक्षा गरिएको भए पनि हालका लागि भने स्थानीय बासिन्दा र यात्रुले सास्ती खेप्नुपर्ने अवस्था रहेको छ।
सम्बन्धित निकायले निर्माण कार्यलाई थप प्रभावकारी बनाउँदै वैकल्पिक सुरक्षित मार्गको व्यवस्थापन गर्नुपर्ने माग उठिरहेको छ। यात्रुको सुरक्षा, समय व्यवस्थापन र आर्थिक क्षति न्यूनीकरणका लागि कामलाई समयमै सम्पन्न गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्।
सहरी क्षेत्र तथा औद्योगिक क्षेत्रमा हुने अधिकांश आगलागी विद्युत सर्ट लगायत बिजुलीसँग सम्बन्धित असावधानी र गडबडीका कारणले हुने गर्दछ।
विद्युतीय कारणबाट हुने आगलागीबाट बच्न आफ्नो घर, कार्यालय वा भवनमा भएका विद्युत प्रवाह हुने बिजुलीका तार र प्लगहरू बेला बेलामा निरीक्षण गर्नुहोस्। यस्ता सामग्री मर्मत गर्नुपर्ने वा फेर्नु छ कि छैन भन्ने पत्ता लगाउनुहोस् र मर्मत वा प्रतिस्थापन गर्ने कार्य तुरुन्त गर्नुहोस्। यसो गर्दा विद्युत सर्टको जोखिम कम हुन्छ र आगलागीबाट बच्न सकिन्छ।
लामो समयसम्म हिटर नबाल्नुहोस्। लामो समय हिटर बाल्दा बाहिरी भाग तातेर आगलागी हुन सक्छ।
बिजुलीको प्लग नजिकै मट्टीतेल, पेट्रोल जस्ता प्रज्वलनशील पदार्थहरू नराख्नुहोस्। बिजुलीको प्लगमा उपकरण जोड्दा वा अन अफ गर्दा निक्लने आगोको झिल्काको कारण आगलागी हुन सक्छ।
धेरै विद्युतीय उपकरणलाई एउटै एक्सटेन्सन प्लगमा नजोड्नुहोस्। यसरी जोड्दा अत्याधिक भारका कारण आगलागी हुन सक्छ।
घर वा भवनको वायरिङमा गुणस्तरीय विद्युतीय उपकरणहरूको प्रयोग गर्नुहोस्। वायरिङको कार्य गर्दा विशेष चनाखो हुने तथा मापदण्ड नमिल्ने वा नपुग्ने सामग्री प्रयोग नगरौं।
बिजुलीको मर्मत, जडान वा बिजुलीसँग सम्बन्धित कुनै पनि कार्य गर्नु परेमा दक्ष इलेक्ट्रिसियनको रेखदेख र सहयोगमा मात्र गर्नुहोस्।
बिजुलीका कारण हुने आगलागी नियन्त्रणका लागि सतर्क बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
दर्शकवृन्द, विपी राजमार्ग विभिन्न समयमा परेको वर्षा र बाढी पहिरोको कारण क्षतविक्षत अवस्थामा पुगेको छ। यसका लागि सरकारको तर्फबाट केही प्रयासहरू यति बेला भइरहेको छ। आम नागरिकको तर्फबाट यो समयमै सम्पन्न गर्नको लागि उनीहरूले आग्रह गरिरहेका छन् भने स्थानीय तहले पनि यसको समन्वय र सहकार्य गर्न सङ्घीय सरकार, प्रदेश सरकारलाई आग्रह गरिरहेको छ। समयमै सम्पन्न भयो भने आम नागरिकले सहज रूपमा विपी राजमार्ग मार्फत आवाजावत गर्न पाउनेछन्। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।